हामीले फक्रन र फुल्न र ती सम्भावनाहरूको फुलको वासना सरी वासना मग मग सारा जगतमा छर्नका निम्ति र भर्नका निम्ति यो सम्मान कार्यक्रम आयोजना गरिएको छ। सम्मान कार्यलाई अगाडि बढाइदिनका निम्ति म आदरणीय महाराजलाई अनुरोध गर्दै अब भने हामी छोटो सम्मान कार्यलाई प्रारम्भ गर्नेछौँ।
फरक क्षमता, अपाङ्ग भन्ने शब्द त मलाई मन पर्दैन। शारीरिक अशक्तता र फरक क्षमता र दिव्याङ्ग भन्छौँ। हामी सबै कुनै न कुनै कुराबाट कमी छौँ अथवा हाम्रो शरीरमा पनि कुनै न कुनै कुरा कमी नै सदैव भइरहन्छ। त्यही भएर कतिले धर्मको नाममा, कतिले पूर्वजन्मको कुरा लिएर, कतिले विभिन्न पाप र पुण्यका कुराहरू लिएर यसलाई चाहिँ बङ्गाएर शारीरिक अशक्तता हुनुभएका, शारीरिक कष्ट भोगिरहनुभएका, दुर्घटनाबाट होस्, जन्मबाट होस्, कुनै पोषण तत्त्वको कमीबाट होस्, कुनै बालबच्चाको उमेरमा चाहिँ कुनै विभिन्न औषधिहरूको कमी भएर हुनसक्छ अथवा आमा बुवाको हेरचाहमा कमी भएर हुनसक्छ। विभिन्न कारणबाट शारीरिक कष्ट भोगिरहनुभएका हाम्रा व्यक्तित्वहरू यति राम्रो क्षमताले युक्त हुनुहुन्छ। हेर्नुहोस्, विभिन्न कारणबाट चाहिँ उहाँहरूले कुनै कमी महसुस भएर समाजले हेर्ने दृष्टिकोण कहिल्यै पनि फरक नहोस्। अहिले हामीले चाहिँ आफूभन्दा कमजोर अथवा शारीरिक असक्षमता भएका व्यक्तित्वहरूलाई नराम्रो दृष्टिबाट हेर्ने चलन प्रचलन पनि नेपालमा छ। तर विभिन्न कारणबाट शारीरिक कष्ट भोगाई गरिरहनुभएका व्यक्तित्वहरूले विश्वमा धेरै ठुलो नाम राख्नुभएको छ, धेरै ठुलो आँट गर्नुभएको छ। सगरमाथाको चुचुरोमा पुग्नेदेखि लिएर विभिन्न खेलमा ठुला ठुला पुरस्कार प्राप्त गर्नेदेखि लिएर राष्ट्रका उच्च ओहदामा पुग्नेदेखि लिएर समाजलाई चाहिँ एउटा सही दिशामा अगाडि बढाउन मार्गनिर्देशन गर्नको लागि धेरै ठुलो योगदान शारीरिक क्षेत्रमा आफ्नो शारीरिक अशक्तता भएका व्यक्तित्वहरूले सबै सबालङ्ग अथवा पुरै शरीरमा पुरै अङ्ग भएका व्यक्तिहरूले गर्न नसक्ने काम पनि उहाँहरूबाट हुन सकेका छन्। खेल क्षेत्रमा, साङ्गीतिक क्षेत्रमा, गायन क्षेत्रमा कति राम्रो बाजा बजाएर अस्ति चाहिँ हामीलाई मन्त्रमुग्ध पार्नुभयो उहाँहरूले। म अचम्मै परेँ, आफै चकित परेँ। उहाँहरूमा त्यति क्षमता छ, उहाँहरूले बजाउने कुरा उहाँहरूमा भएको क्षमता ममा छैन, ममा भएको क्षमता उहाँहरूमा नहुन सक्छ। सबै क्षमता सबैसँग यो हुँदैन, कुनै न कुनै कुराले चाहिँ हामी अपाङ्ग छौँ, हामी पनि अशक्त छौँ, हामी पनि कमजोर छौँ। कतिले तुरुन्तै बिर्सने बानी होला, कतिलाई चाहिँ बढी अल्छी लाग्ने होला, कतिलाई चाहिँ कुनै शरीरको भाग कुनै नचल्ने होला, कतिमा रोग होला, कुनैमा मानसिक स्मरण शक्ति कमी होला। हरेक कुरा हामी जति पनि छौँ कुनै न कुनै कुरामा अपाङ्ग छौँ, कुनै न कुनै कुरामा कमजोर छौँ। सबै कुरामा सक्षम छौँ, सबै कुरामा चाहिँ सक्षम भइयो भने त हामी त भगवान्भन्दा पनि सर्वश्रेष्ठ हुन्छौँ नि त। त्यही भएर हामी कोही पनि पूर्ण छैनौँ, कोही पनि सक्षम छैनौँ, हामीमा कुनै न कुनै कुराको कमी छ। त्यही भएर हामीले कसैलाई पनि त्यस्तो कमजोर घृणा भावले, नराम्रो भावले अथवा यो व्यक्ति अन्धो छ, यो व्यक्ति बहिरो छ, यो व्यक्ति कमजोर छ, यो व्यक्ति चाहिँ खुट्टा चलाउन नसक्ने छ, यो व्यक्ति हिँड्न नसक्ने छ भनेर कहिल्यै पनि त्यस्तो भाव हामीले राख्न हुँदैन। फेरि हामी पनि त्यस्तै भएर बाँच्न पर्ने अवस्था आउन सक्छ। त्यही भएर कहिल्यै पनि समाजमा आफूभन्दा फरक क्षमता भएका व्यक्तित्वलाई कहिल्यै घृणा नगरौँ, माया गरौँ, प्रेम गरौँ, सम्मान गरौँ। हजुरहरूले आफ्नो शारीरिक अशक्तता भोग्नु भएको छ, कति कष्ट भोग्नु भएको छ, तर हजुरहरूमा भएको क्षमता चाहिँ जो कोहीसँग नहुन पनि सक्छ। आज हाम्रो माननीय सांसदज्यू यहाँ हुनुहुन्छ, जो सबैको प्रेरणाको स्रोत हुनुहुन्छ, सबैको मार्गदर्शक हुनुहुन्छ। उहाँले कान सुन्नुहुन्न, तर पनि सबै सारा लाखौँ शारीरिक अशक्तता भएका व्यक्तिहरूको प्रेरणाको स्रोत भएर सबैलाई मार्गदर्शन गरेर सबैलाई चाहिँ अचम्म पर्ने खालको काम उहाँले गरेर देखाउनु भएको छ। उहाँले जस्तो कर्म हामीले गर्न सक्दैनौँ। त्यही भएर हाम्रो घरमा बाल बच्चा, आमा बुवा, दाजु भाइ, दिदी बहिनी जो कोही पनि कुनै पनि बेला हामी अन्धो हुन सक्छौँ, कुनै पनि बेला हिँड्न नसक्ने हुन सक्छौँ, बुढेसकालमा कान नसुन्ने हुन सक्छौँ, बुढेसकालमा हामी आँखा देख्दैनौँ, बुढेसकालमा हामी कुप्रो परेर हिँड्नुपर्छ, बुढेसकालमा हामी लट्ठी टेकेर हिँड्नुपर्छ। त्यो पनि एउटा एक किसिमको अपाङ्गता हो।
त्यही भएर बच्चा बाबे सार्दैछ किनकि उसले चाहिँ हिँड्न सक्दैन, त्यो पनि एक किसिमको अपाङ्गता हो। त्यही भएर हामी सबै जीवनमा जन्मेका जन्मदेखि मृत्युसम्म हरेक दृष्टिकोणबाट हामी कुनै न कुनै भागमा, कुनै न कुनै क्षणमा, कुनै न कुनै समयमा अपाङ्ग छौँ, अशक्तता बेहोरिरहेका हुन्छौँ। हेर्नुहोस्, हामी सबै कुरामा हामी कति अब एउटा स्कुलमा एउटा कक्षा कोठामा 50-100 जना विद्यार्थी हुन्छन्, किन एउटा मात्र विद्यार्थी प्रथम हुन्छ त, किन होल फर्स्ट हुन्छ त भन्दा अरूभन्दा बलियो भयो, अरूभन्दा सक्षम भयो, अरू भनेको अरू विद्यार्थीहरू कमजोर भए किनकि उहाँहरूको सक्षमता भएन, त्यो पनि एउटा अपाङ्गता हो। त्यही भएर उहाँहरूलाई आज हामीले सम्मान गर्दैछौँ, अभिनन्दन गर्दैछौँ। हजुरहरू आइदिनु भयो, यहाँ सहभागी भइदिनु भयो, सबैप्रति हृदयदेखि अभिनन्दन, सत्कार, सम्मान छ। यहाँहरूलाई हृदयदेखि नै शिर निहुराएर कोटी कोटी दण्डवत प्रणाम नमन टक्राउन चाहन्छु। यहाँहरूलाई कष्ट दियौँ, धेरै धेरै आभारी, धेरै धेरै स्वागत, धेरै धेरै सत्कार, धेरै धेरै माया र प्रेम छ। यहाँहरूको दुःख सुखमा सदैव हामी छौँ। यहाँहरूको माया प्रेम कृपा सधैँ हामीलाई साथ मिलिराखोस् र सदैव हामी हाम्रा घरमा भएका कोही मानसिक असन्तुलनमा हुनुहुन्छ, कोही विभिन्न शारीरिक कष्टता भोगिरहनु भएको छ, उहाँहरूले चाहेर, उहाँहरूले जानेर, उहाँहरूले इच्छा भएर त्यस्तो अवस्था भएको होइन। यो समय परिस्थितिले सबैलाई यो बनाउँछ। हेर्नुहोस्, हाम्रा बाबुबाजेले, हाम्रा जिजुबाजेले, हाम्रा परिवारले, हाम्रा आफन्तहरूले सबै कुरा यो भोग्दै आउनुभएको छ। त्यही भएर उहाँहरूप्रति हामीले सदैव माया गर्ने, सम्मान गर्ने, प्रेम गर्ने गर्नुपर्दछ। तसर्थ उहाँहरूको सम्मानमा जोरदार तालीले सम्मान गरौँ, वन्दना गरौँ र भगवानसँग प्रार्थना गरौँ कि उहाँहरूको कष्टता सदैवका लागि दूर रहोस्। सदैव हामीले साथ दियौँ। बाटोमा हिँड्दाखेरि एकछिन बाटोमा हिँड्दाखेरि बाटो छोडिदिने गरौँ अथवा बाटो डोराएर अगाडि लैजाने प्रयत्न गरौँ। हामीले आफ्नो तर्फबाट के सहयोग गर्नुपर्छ, कति संस्थाहरू छन् उहाँहरूको क्षेत्रमा काम गर्ने, ती संस्थामा गएर एक दिन भए पनि वर्षको एक दिन गएर सेवा गरौँ। व्हिलचेयरको आवश्यकता होला, खेलकुदको सामग्रीको आवश्यकता होला, भोजनको आवश्यकता होला, कुनै उहाँहरूले यति राम्रो क्षमताको कति ठाउँहरूमा सामग्री उत्पादन गरेर बिक्री वितरण गरिएको हुन्छ, त्यहाँ गएर हामीले सामग्री खरिद गरेर उहाँहरूको जीविकोपार्जनका लागि चाहिँ केही सेवा गर्न सक्छौँ, सिलाउने मेसिनहरू दिन सक्छौँ। अहिले विश्वभरि कम्प्युटर चलाएर सगरमाथाको चुचुरोमा चढेर, अब म सगरमाथा चढ्न सक्छु त? सक्दिनँ नि, म त्यो प्रयासै गरेको छैन, त्यो प्रयत्न गरेको छैन। त्यो कुरामा म चाहिँ दुईवटा गोडा नभएकै व्यक्ति चाहिँ सगरमाथामा चढेका उदाहरणहरू छन्। ल हेर्नुहोस्, कति आश्चर्यको कुरा छ। हामी सक्दैनौँ सबै कुरा, गोडा भएर हातखुट्टा भएर मात्रै त हुँदैन नि त सगरमाथा त सबैजना चढ्न सक्नुहुन्थ्यो। त्यो भएर उहाँहरूलाई हामीले कमजोर ठान्न हुँदैन, उहाँहरू फरक व्यक्ति हामीले सम्झन हुँदैन। कहिले पनि उहाँहरूमाथि अन्याय र अत्याचार घर परिवारहरूमा हेलाको दृष्टिकोणले हेरिएको पनि देखिन्छ। समाजमा चाहिँ फरक तरिकाले चाहिँ हामीले दोस्रो दर्जाको व्यक्तिको रूपमा हेरिएको हुन्छ। त्यही भएर यो कर्म गर्नु भनेको यो न्याय विपरीत हुन्छ, कानुन विपरीत हुन्छ, मानवीय संवेदना विपरीत हुन्छ। त्यही भएर यो कसैले पनि यो गर्नुहुने छैन र आजको दिनबाट पोखरेली समुदायले, आम भक्तहरूले, सबै गण्डकीवासीले उहाँहरूको हेराइको दृष्टिकोणलाई एकदम फरक बनाएर उहाँहरूप्रति नै सम्मान गरौँ। हामी पनि कुनै न कुनै कुरामा कमजोर छौँ, असक्षम छौँ, म पनि सबै कुरामा पूर्णता छैन भन्ने भाव सबैले राखेर उहाँहरूप्रति सदैव भगवानसँग प्रार्थना गरौँ कि उहाँहरूको स्वास्थ्य, समृद्धि, सुख र आनन्दको जीवन बितिरहोस्। जय श्री राधे श्याम। आज हामीले केही धेरै उहाँहरूबाट धेरै क्षेत्रमा योगदान दिनुभएको छ, त्यो भएर पनि हामीले सम्मान गर्दैछौँ, अभिनन्दन गर्दैछौँ, मान गर्दैछौँ, वन्दना गर्दैछौँ र माला फुलमाला र हामीले चाहिँ दोसल्ला खादाले सँगसँगै रुद्राक्षको मालाले र केही प्रमाणपत्रहरूले उहाँले दिनुभएको योगदानलाई उच्च कदर र सम्मान गर्दैछौँ है आमा बाबाहरू। राधे राधे। र हामी सम्मान गर्दैछौँ। यतिखेर हाम्रो लक्ष्मण भण्डारी प्रधान आचार्य गुरुबाट केही शुभ आशीर्वचन हुनेछ। हाम्रा यज्ञको प्रमुख गुरु हुनुहुन्छ र उहाँले 400 जना गुरुहरूको नेतृत्व गर्नुभएको छ। यसपछि हाम्रा धेरै दानवीरहरूको सम्मान पनि छ। हाम्रो आदरणीय पूज्यपाद स्वामीजीहरू महाराज।
जो जतिले चाहिँ यहाँ हेर्नुभएको छ, जो अहिलेको पनि समाजमा यो चाहिँ रूपान्तरणको आवश्यकता छ, यो आवश्यकलाई चाहिँ चिरफार गर्नको लागि जसले आँट गर्नुभयो, यहाँसँग ल्याइदिनु भयो र हाम्रो माननीय चाहिँ हाम्रो सांसद हुनुहुन्छ यहाँ सुनिता थकालीज्यू, उहाँलाई पनि धेरै धेरै धन्यवाद। साथमा सुनिता थापाज्यू र चाहिँ हाम्रा विभिन्न सङ्घ संस्थाका लिडर साथीहरू हुनुहुन्छ, जगन्नाथ सुवेदी, हाम्रो हेम सर, हेम गुरुङ, अञ्जना केसी लगायत चाहिँ हामी चाहिँ सबै सङ्घ संस्थाबाट प्रतिनिधित्व गरिरहेका छौँ भनेदेखि चाहिँ आज प्रतिनिधि मुलकमा भए पनि हामीलाई चाहिँ धेरै बाध्यताका साथ हामीले सबै साथीहरूलाई लिएर आउन सकेका छैनौँ, यहाँहरूको प्रतिनिधित्व गरेका छौँ। फेरि पनि जो जसले यस्ता सार्वजनिक कार्यक्रमहरू गर्नुहुन्छ, यस्ता आयोजना गर्नुहुन्छ, यहाँ चाहिँ हामीलाई चाहिँ यसरी नै सहभागी गराइदिनु भयो भने पक्कै पनि हामीले चाहिँ हाम्रा अप्ठ्यारो भयो, हामी चाहिँ सब समाजमा चाहिँ अपहेलित भयौँ भन्ने महसुस हामीलाई हुने थिएन भन्दै यहाँहरूले चाहिँ यो गरेको सम्मान, यो यहाँहरूले गरेको चाहिँ यो चाहिँ दिएको आशीर्वाद हामी सबैलाई लागोस्, सबैले चाहिँ यो आशीर्वाद ग्रहण गरेका छौँ भन्दै यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र हामी समग्र चाहिँ एउटा यो सामाजिक क्षेत्रको तर्फबाट, अपाङ्गता भएका व्यक्तिहरूको तर्फबाट मलाई बोल्ने मौका दिनुभयो, यसको लागि पनि म यहाँहरूप्रति आभारी छु। हस्, धन्यवाद। जो जसले आफ्नो आफ्नो ठाडो भूमिका खेल्नु भएको छ उहाँहरूलाई चाहिँ एकदम हृदयदेखि नै नमन गरेँ। Thank you, धन्यवाद।
अब हामीलाई के चाहियो? कोटी हो माइयो, अब हामीलाई के चाहियो? हरि बोल। बाँसुरीको आवाज अलिकति बढाइदिनु होला कृपया। प्रभु जय हो। कोटी हो माइयो, अब हामीलाई के चाहियो? कोटी हो माइयो, अब हामीलाई के चाहियो? कोटी हो माइयो, अब हामीलाई के चाहियो? हे भगवान, कोटी हो माइयो, अब हामीलाई के चाहियो? कोटी हो माइयो, अब हामीलाई के चाहियो? ल है, तल पनि झर्दै गरौँ। कोटी हो माइयो, अब हामीलाई के चाहियो? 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 के चाहियो? हरे जता हे चाहियो। कोटी हो माइयो, अब हामीलाई के चाहियो? ल है, 1 करोडको भजन आयो। जय हो, जय हो श्री राधे। हरि बोल। कोटी हो माइयो, अब हामीलाई के चाहियो? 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 हे भगवान, कोटी हो माइयो, अब हामीलाई के चाहियो? कोटी हो माइयो, अब हामीलाई के चाहियो? कोटी हो माइयो, अब हामीलाई के चाहियो? कोटी हो